नमस्कार, सदाझैँ आज पनि यहाँहरूलाई हार्दिक स्वागत छ नेपाल टेलिभिजनको एक मात्र फिल्मी कार्यक्रम चित्रपटमा।
चित्रपट
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।
सुरुमा आजको हाइलाइट्स। विल्सन विक्रम राई तक्मे बुढादेखि हिन्दी फिल्मको अभिनयसम्म।
मेरो लागि मात्रै नभएर सम्पूर्ण हामी नेपाली चलचित्रकर्मीकै लागि एउटा एकदमै नयाँ बाटो मैले भेटेर आएको छु, नयाँ बाटो देखेर आएको छु।
नजिकिँदो भ्यालेन्टाइन डे, कलाकर्मीहरूको प्रेम प्रसङ्गको चर्चा। क्रिसाले बनाइन् पलास, रिलिजको संघारमा आएर गर्दैछिन् गीत रेकर्डिङ।
कहिले काहीँ यस्तो गीत बन्छ जसले मन छुन्छ।
बन्ने भयो मधुमालती, एक कार्यक्रमका बीच चलचित्र निर्माणको घोषणा।
बढीभन्दा बढी मान्छेलाई लभ स्टोरीले छोला भन्ने चाहिँ मेरो एउटा सोचाइ भएर चाहिँ लभ स्टोरी चलचित्र नै छानेको।
चलचित्र दर्पण छाया 2 को नयाँ ट्रेलर सार्वजनिक।
सङ्गीतको दुनियाँमा आफ्नो भविष्य खोज्ने हो भने मस्तिष्कले होइन मनले सोच्ने गर। चित्रपट
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।
आउनुहोस् कार्यक्रम सुरु गरौँ तक्मे बुढा अर्थात् विल्सन विक्रम राईसँगको कुराकानी सहितको सामग्रीबाट। विल्सन विक्रम राई नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा एक स्थापित नाम। विल्सन आज जहाँ छन्, जुन मान सम्मानमा छन् र जति व्यस्त छन्, यो सब उनको निरन्तरता, आफ्नो मेहनत, सङ्घर्ष र क्षमताको उपलब्धि हो भन्दा फरक पर्दैन। त्यसो त विल्सनको क्यारियर बाल कलाकारका रूपमा चलचित्र साथीबाट सुरु भएको हो। हुन त त्योभन्दा पहिले पनि उनले केही भिडियो चलचित्रमा बाल कलाकार भई काम नगरेका भने होइनन्, तर विल्सन स्वयं नै चलचित्र साथीलाई आफ्नो करियरको पहिलो चलचित्रका रूपमा मान्दछन्।
नेपालीको सिनेमाको सानो सानो रोल गर्दै आज चाहिँ बलिउडमा प्रवेश पाएँ, एउटा चाहिँ एन्ट्री कार्ड पाएँ। त्यो चाहिँ विशुद्ध मैले भन्नुपर्दा त्यो पहिलो चलचित्र साथीबाटै हो कि।
साथी उनको पहिलो चलचित्र भए तापनि साथीपछि उनले वयस्क कलाकारका रूपमा थुप्रै चलचित्रहरूमा अभिनय नगरेका भने होइनन्, तर ती चलचित्रहरूबाट उनलाई न कसैले चिने न उनलाई केही आर्थिक रूपमा फाइदा नै भयो। तर जब उनी हास्य टेली चलचित्र मेरी बासेमा देखा परे तब भने विश्वभरमा छरिएर बसेका नेपालीहरूले उनलाई तक्मे बुढा भनेर चिन्न थाले। विल्सन तक्मे बुढा भएर यतिखेर देश विदेशका कार्यक्रमहरूमा व्यस्त छन्। अरू जे जति गरेर हँसाए पनि विल्सनले तक्मे बुढा नबनी सुखै पाउँदैनन् रे कार्यक्रमहरूमा। कसरी जन्म भयो त तक्मे बुढाको क्यारेक्टर?
मलाई विल्सन विक्रम राई भनेर जतिले चिन्नुहुन्छ अथवा चिन्नुभयो त्योभन्दा बढी तक्मे बुढा भनेर चिन्नुहुन्छ। बरु मेरो नाम चाहिँ स्याडोमा छ। इभन मेरो बुवाको नाम पनि कतिजनालाई थाहा छैन मेरो गाउँ अथवा मेरो आफन्तको गाउँतिर, उहाँलाई पनि तक्मेको बुवा भनेर चिन्छन् कि। त्यो त भयो भयो, बुवाले चाहिँ घरमा पाल्नु भएको चाहिँ कुखुरा पनि तक्मेको बाउको कुखुरा भनेर चिन्छ कि। भनेको मतलब त्यो त्यति धेरै नाम चाहिँ को प्रभाव छ क्या। अनि त्यसले गर्दा त्यो सबै then चाहिँ टेलिसिरियलको हो र त्यो टेलिसिरियलमा मलाई लानु चाहिँ स्पेसली अरू सबैले माग्ने बुढा भन्नुहुन्छ, म चाहिँ दिने बुढा भन्छु उहाँलाई, किनकि उहाँले दिनु मात्रै भएको छ, उहाँले दिनुभएको नाम नै हो तक्मे बुढा, उहाँले दिनुभएको प्लेटफर्म हो मेरी बास चाहिँ। र मेरी बासै पछाडि चाहिँ मैले मेरो जीवनमा जस काहीँ रोकिएर अब के गरौँ भनेर सोच्नु परेन, फर्केर हेर्न परेन भन्ने लाइन चाहिँ मलाई अलिक अप्ठ्यारो लाग्छ, किनकि फर्केर हेरिराख्नुपर्छ अनि मात्रै म हिजो के थिएँ भन्ने लाग्छ कि। त्यसले गर्दा म रोकिएर सोच्नु परेन कि अब म के गरौँ भन्ने। र आजसम्म पनि म तक्मे बुढाई भनेर मलाई चिन्नुहुन्छ। म कति कार्यक्रमहरूमा जान्छु, तक्मेको गर्नुपर्छ है हजुरले भनेर अझै पनि स्टिल 4-5 वर्ष त भयो होइन मलाई अझै पनि। र तक्मे बुढा चाहिँ मेरो जीवनको मैले छुटाएर छुट्न नसक्ने छाया हो कि।
जे होस्, विल्सनलाई तक्मे बुढाले विश्वभरि चिनायो। हुँदाहुँदै उनको वास्तविक नाम समेत तक्मे बुढाले नै ओझेलमा पारिदियो। तर जहिले पनि हामी विल्सन विक्रम राईलाई भेटाउँछौँ, उनको छातीमा एउटा तक्मा झुन्डिएकै हुन्छ। आखिर के हो त यो तक्माको रहस्य?
मलाई बेलायतमा कार्यक्रमको बेला जाँदाखेरि त्यहाँनिर एउटा कार्यक्रम भएको बेलामा क्याप्टेन काजीमान लिम्बूज्यूले यो दिनुभएको अर्जिनल तकमा हो। यो चाहिँ मिलिट्री क्रस भन्छ कि, मिलिट्री क्रस एमसी भन्छ, बिसी पछाडि सायद एमसी नै भन्छ क्या, मैले त्यति यसको बुझेको छुइनँ। तर जस एमसी भन्ने तकमा उहाँले चाहिँ अमेरिकन अफगानिस्तानमा एकजना अमेरिकन आर्मीको चाहिँ मेजर अथवा केही त्यहाँको उच्च पदस्थ अधिकारीज्यूलाई चाहिँ स्पेसल एउटा केही मिसनमा जाँदाखेरि उहाँले प्रोटेक्ट गर्नुभयो अथवा उहाँले सेभ गर्नुभएको रहेछ। त्यो बापत चाहिँ अमेरिकन गभर्मेन्ट, अमेरिकन आर्मीले उहाँलाई सम्मान स्वरूप चाहिँ हाम्रो गोर्खा रेजिमेन्टको जुन त्यहाँ हुनुहुन्छ काजीमान लिम्बूजी, उहाँलाई यो एमसी भन्ने तकमा अमेरिकन आर्मीले दिएको र सेम त्यही तकमा एमसी नै बेलायतमा पनि उहाँलाई युके आर्मीले पनि दियो। अनि र सेम क्याटेगोरी अथवा सेम एमसी नै एउटा आर्मीले अथवा एउटा मान्छेले त्यो सेम छातीमा लाउन नमिल्दो रहेछ, त्यो प्रोटोकल होला त्यसको। अनि त्यसले गर्दा एउटा चाहिँ उहाँले फ्रेममा सजाएर राख्नुपर्ने भयो। अनि उहाँले मलाई बेलायतमा कार्यक्रममा गएको बेलामा यो मेरो फ्रेममा सजाएर राख्नुभन्दा तपाईँले संसारभरि तकमाको कथा भनेर हिँड्नु भएको छ, दुनियाँलाई हँसाउनु भएको छ र तपाईँलाई चाहिँ हँसाए बापत यो दुनियाँभरि यो तकमाको कथा सुनाउनु होला, हामी तकमेहरूको इज्जत राख्नु भएको छ भनेर मलाई सम्मान स्वरूप दिनुभएको उहाँले यो तकमा हो। एमसी मिलिट्री क्रस, लडाइँ लडेर युद्ध लडेर पाउने मिलिट्री क्रस, उहाँहरूको माया उहाँको सम्मानले गर्दा मैले हँसाएर पाएको छु। यो चाहिँ यसको सम्मान स्वरूप म केही विशेष कार्यक्रमहरूमा लाउने गर्छु। यो
जे होस्, विल्सन नेपालमा भन्दा बढी समय विदेशकै कार्यक्रमहरूमा व्यस्त हुन्छन्। नेपालमा पनि विल्सनको डिमान्ड राम्रै छ। उनी यतिखेर खासखुस नामक हास्य टेलिचलचित्रमा व्यस्त छन्। यसरी हेर्दा विल्सनले पैसा पनि राम्रै कमाएको हुनुपर्छ भन्ने धेरैको ठम्याइ रहेको छ। के कति कमाए त विल्सनले?
एक हुँदा चार भन्ने हल्ला हुन्छ होइन। अब त्यसमा नि हामी जुन फिल्डमा छौँ त्यसमा त अझै धेरै रुमरहरू आउँछ, त्यसले गर्दाखेरि हो। घर गाडीको कुरामा चाहिँ काठमाडौँमा म स्टिल डेरामै बस्छु र झापामा मेरो बुवाको घरको माथि एक तला थप्ने चाहिँ मैले सौभाग्य पाएँ र बुवा त्यहीँ हुनुहुन्छ र म जाँदा म त्यहीँ बस्छु, पाहुना हुँ म बुवाको घरमा। र गाडीको सवालमा चाहिँ मसँग भटभटे पनि छैन आफ्नो होइन, साथीहरूलाई यसो बोलाएर मलाई त्यहाँसम्म छोडिदेऊ भन्नुपर्छ उस्तै पर्दा हतारै हुँदा, नत्र ट्याक्सी कि त हिँड्छु म। मसँग बाइक गाडी के पनि छैन। झापामा छ एउटा, त्यो चाहिँ साइकल हो बुवाको, त्यो पनि बुवाको जन्मदिनमा किन्दा, तर बुवाले भन्दा बढी मैले चलाइरहेको छु अहिले। गिफ्ट भनेर मलाई दियो, तिमी बढी चढ्छौ भनेर भन्नुहुन्छ होइन। साइकल छ, अरू त्यस्तो खासै केही छैन। र मैले कस्तो भने जिम्मेवारी अलिकति बढी भएकोले गर्दाखेरि जेठो छोरो घरको, अनि पहिला अब स्ट्रगलको बेलामा धेरै दुलोहरू परेको थियो नि त, धेरै दुलो थियो, त्यो दुलोहरू टाल्दै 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 त्यसले गर्दाखेरि कमाएको कुराहरू त्यो दुलो टाल्नमै लाग्यो। आफ्नो परिवारको हिजो जुन गरेको चाहिँ स्ट्रगलको बेलाको दुःखको चिजहरू जुन दुलो थियो त्यो दुलो टाल्दा टाल्दै ठिक्क भइरहेछ अहिलेसम्म।
विल्सन जसरी सानो पर्दाका दर्शकमाझ लोकप्रिय छन्, त्यसरी नै ठूलो पर्दाको चलचित्रहरूमा पनि व्यस्त नै छन् विल्सन। यतिखेर धेरै चलचित्रहरूबाट विल्सनले राम्रो प्रशंसा बटुल्नका साथै थुप्रै अवार्डहरू समेत जितिसकेका छन्। सानो पर्दा र ठूलो पर्दामा छान्नु पर्दा चाहिँ केलाई छान्छन् त विल्सन?
म सानै पर्दाबाट आएको सानै मान्छे हुँ, त्यसले गर्दा सानो पर्दै भन्नुपर्छ, किनकि सानो पर्दा चाहिँ हरेक परिवारको बिचमा पुग्छ क्या। तरकारी काट्दा काट्दै पनि हेर्न सक्नुहुन्छ र उहाँहरूले भात खाना खाँदै पनि हेर्न सक्नुहुन्छ, घरमै बसेर हेर्न सक्नुहुन्छ र उहाँहरूको सजिलोको लागि हामी उहाँहरूको घरको टेलिभिजनको त्यो सोकेसमै आउँछौँ क्या। उहाँहरूलाई हामीले दुःख दिएर हलसम्म बोलाउनु पर्दैन। त्यसले गर्दा सिनेमा चाहिँ ठुलो क्यानभास भयो, ठुलो ऊ भयो। मेरो भन्नुको अर्थ चाहिँ ठुलो सिनेमा चाहिँ मलाई त्यसको अर्थ छैन भन्ने होइन, तर रोज्नै पर्दा चाहिँ सानो पर्दा नै भन्छु टेलिभिजन नै, किनभने टेलिभिजनमा चाहिँ परिवारको सदस्य सोच्नुहुन्छ कि कुनै पनि क्यारेक्टरलाई दर्शकले सोच्दाखेरि आइराख्ने भेटिरहेको जस्तो एकदम फ्यामिलियर लाग्छ टेलिभिजनको, त्यसले गर्दा टिभी नै भन्नुपर्छ।
जे होस्, विल्सन टेलिचलचित्र, चलचित्र, स्टेजका कार्यक्रमहरूसँगै अब भारतीय चलचित्रमा समेत देखिँदैछन्। केही दिन अघि मात्रै विल्सनले नाम गोप्य राखिएको एउटा हिन्दी चलचित्रमा अभिनय गरेका छन्, त्यो पनि भारतीय अभिनेत्री आयशा टाकियासँग। चलचित्रको सम्पूर्ण सुटिङ सकाएर विल्सन यतिखेर नेपाल फर्किसकेका छन्।
यो मेरो जिन्दगीको एउटा कस्तो भने मेरो लागि मात्रै नभएर सम्पूर्ण हामी नेपाली चलचित्रकर्मीकै लागि एउटा एकदमै नयाँ बाटो मैले भेटेर आएको छु, नयाँ बाटो देखेर आएको छु। जुन बाटोमा म पुगेँ त्यो बाटोमा म सँगसँगै अथवा म सँगसँगै हिँड्ने मेरो सहकर्मी पुग्नुहुन्न भन्ने छैन, तर कसरी पाएँ भन्ने चाहिँ म आफै पनि अन्यलमा छु। यो चाहिँ खास मैले अर्को सिनेमा हो पाएको अगाडि चाहिँ जुन चाहिँ अब चाँडै नै सुटिङमा जाँदैछ। यो सेकेन्ड टाइम पाएको सिनेमा चाहिँ अगाडि सुरु भयो बलिउडकै, फर्स्ट पाएको चाहिँ सेकेन्डमा सुरु हुँदैछ, जुन चाहिँ अब नेक्स्ट मन्थबाट फ्लोरमा जाँदैछ। यो सिनेमा म पनि अननोन छु कसरी पाएँ भनेर, सायद भाग्य।
विल्सनले अभिनय गरेको भारतीय चलचित्रमा उनको भूमिका चाहिँ कस्तो छ त? हामीले विल्सनलाई फेरि सोध्यौँ।
यो चलचित्रमा मेरो दोहोरो भूमिका जस्तो छ यो चलचित्रमा, र म चाहिँ एउटा कोचको रोल गर्दैछु, मार्सल आर्टको कोचको, र अहिलेलाई त्यति नै भन्न मिल्छ, दोहोरो भूमिका छ। र चाँडै नै अब दर्शकहरूले देख्नुहुन्छ, सायद मेमा रिलिज नै हुन्छ यो मेरो पहिलो चलचित्र सुटिङ गरेको चाहिँ। र यस पछाडि चाँडै नै मेरो अर्को महिनाबाट लगभग 2 महिना पछाडि म मोरिससको लागि प्रस्थान गर्दैछु अर्को चलचित्रको छायाङ्कनको लागि बलिउडकै। त्यसमा चाहिँ बिपाशा बासुजी हुनुहुन्छ, अनि साथमा हाम्रो चाहिँ पङ्कज कपुर सर हुनुहुन्छ, जस बलिउडको ठुल्ठुलो नामचीन हस्तीहरू हुनुहुन्छ। र त्यो चाहिँ मेरो पहिलो चलचित्र, त्यो चलचित्र चाहिँ सुनिल थापा सरले गर्दा पाएको हो। फेरि
विल्सन विक्रम राईले एकपछि अर्को गर्दै जुन फड्को मारिरहेका छन् त्यो निश्चय नै प्रशंसनीय छ। धेरै धेरै बधाई छ विल्सनलाई र शुभकामना पनि।
चित्रपट।
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।
अब लागौँ एउटा गसिप सामग्रीतर्फ। भ्यालेन्टाइन डे आउन केही दिन मात्रै बाँकी छ। भ्यालेन्टाइन डे को अवसर पारेर आज हामीले एउटा विशेष सामग्री तयार पारेका छौँ। कुरा प्रेम प्रसङ्गको। हाम्रा केही कलाकर्मीहरू रिलेसनसिपमा छन्, कतिले खुलेरै स्वीकारिरहेका छन् भने कतिपय कलाकर्मीहरू रिलेसनसिपमा रहे तापनि त्यो कुरालाई कदापि स्वीकार्न चाहँदैनन्। हुन त यो गसिप सामग्री हो, तथापि हाम्रो प्रस्तुतिबाट कुनै कलाकर्मीलाई चित्त नबुझेमा वा हाम्रो रिपोर्टिङ गलत साबित भएमा तपाईहरूको प्रतिक्रिया हामी जस्ताको त्यस्तै प्रस्तुत गर्नेछौँ। फेरि पनि भन्छौँ, यो हाम्रो गसिप प्रस्तुति हो। फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डे। विगत केही वर्ष यता नेपालमा पनि भ्यालेन्टाइन डे मनाउने प्रचलन बढ्न थालेको छ। चलचित्रका गीतहरूमा समेत भ्यालेन्टाइन डेलाई आधार मानेर गीतहरू राख्ने गरिएको पनि धेरै भइसकेको छ।
Happy Valentine Day.
जे होस्, भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस। आज हामी नेपाली चलचित्र क्षेत्रका क्रियाशील केही लोकप्रिय कलाकारहरूको प्रेम प्रसङ्गलाई उजागर गर्दैछौँ। आज हामीले जसको प्रेम प्रसङ्गलाई कोट्याउँदैछौँ उनीहरूको प्रेम प्रसङ्ग यसअघि नै थुप्रै अनलाइन मिडियाहरूले छताछुल्ल पारिसकेका छन्। हामीले भने यसलाई गसिपका रूपमा मात्र लिएका छौँ। फिल्मी कार्यक्रमको रमाइलो भनेकै गसिप हुँदो रहेछ। कुरा सुरु निर्माता छवि ओझा र नायिका शिल्पा पोखरेल बीचको प्रेम प्रसङ्गबाट गरौँ। जबदेखि छवि ओझाको रेखा थापासँग सम्बन्ध विच्छेद भयो तबदेखि नै छवि र शिल्पाको चर्चा चल्न थाल्यो। अझ चलचित्र किस्मत 2 को रिलिज ताका त झन यी दुईको विवाहको चर्चा समेत चुलिएको थियो। तर यी दुई अझै पनि प्रेमालापमै छन्। हुँदा हुँदा शिल्पालाई निर्माता बनाएर छविले फिल्म पनि बनाइरहेका छन् यतिखेर। यस्तै नायक सन्जोग कोइराला र नायिका वर्षा राउत बीचको प्रेम प्रसङ्गले पनि राम्रै चर्चा पाइरहेको छ। सन्जोग र वर्षाले सार्वजनिक रूपमै प्रेमी प्रेमिका भएको स्वीकारिसकेका छन् पनि। उनीहरू सार्वजनिक समारोहमा समेत सँगै पुग्ने गरेका छन्। यस्तै नायक शरण बस्नेत र नायिका करिश्मा श्रेष्ठ बीचको प्रेमालाप पनि लामै समयदेखि चल्दै आइरहेको छ। यिनीहरूले सँगै केही चलचित्रमा काम समेत गरिसकेका छन्। यस्तै नायक संयम पुरी र नायिका आसमा डिसी पनि यतिखेर लभ अफेयरमै छन्। चलचित्र आवासमा सँगै काम गरेका यिनीहरूले उक्त चलचित्र रिलिजको क्रममा ब्रेकअपको हल्ला समेत भएको थियो, तर यतिखेर पनि यिनीहरूको प्रेम चलि नै रहेको छ। यस्तै चलचित्र जिन्दगी रक्सबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेकी सञ्चारकर्मी अकेशा विष्ट र नायक सौरम राज तुलाधर पनि लभ अफेयरमा थिए र यतिखेर यिनीहरू अमेरिकामा रहे तापनि अहिले पनि अफेयरमै रहेको स्रोत बताउँछ। यस्तै पछिल्लो समय नायक पल शाह र नायिका आँचल शर्मा बीचको प्रेम प्रसङ्गले पनि राम्रै चर्चा पाएको छ। चलचित्र नाइ नभन्नु ल 4 मा सँगै काम गरेका यिनीहरूले जोनी जेन्टलम्यानमा पनि सँगै काम गरेका छन् भने अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठ बीच पनि प्रेम चल्दै आएको गाईगुई चले तापनि पछिल्लो समय सौगातले सृष्टि आफ्नो प्रेमिका भएको खुलासा गरेको समाचार पनि नआएको भने होइन। जे होस्, सौगात र सृष्टि यतिखेर पनि अफेयरमै रहेका छन्। यस्तै नृत्य निर्देशक गम्भीर विष्ट र नायिका निस्मा घिमिरे पनि प्रेमी प्रेमिका हुन् रे। गम्भीरले निस्मालाई चलचित्रहरूमा समेत गर्ने गरेका छन् रे। यस्तै चलचित्र ड्रिम्सबाट उदाएकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको प्रेम प्रसङ्ग पनि केही समय अगाडि छतासुल्ल भएको थियो। साम्राज्ञी राहुल खड्का नामक केटासँग प्रेममा रहेको कुरा सार्वजनिक भएको तस्बिरहरूले प्रस्ताउँछ। यस्तै निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्मा पनि यतिखेर लभ अफेयरमा रहेको स्रोत बताउँछ। यस्तै मोडल हुँदै चलचित्रको नायक बनेका आयुष्मान देशराज परमिता आरएल राणासँग लभ अफेयरमा छन्। यतिखेर परमिता चलचित्र चपली हाई 2 की नायिका हुन् भने आयुष्मानको पनि चपली हाई 2 डेब्यू चलचित्र नै हो। यस्तै नायिका नम्रता श्रेष्ठ पनि पछिल्लो समय स्टेभन दावा शेर्पा नामक केटासँग प्रेममय जीवन बिताइरहेको बुझ्नमा आएको छ। जे होस्, हामीले उल्लेख गरेका सबै कलाकर्मीहरूको प्रेम जीवन सफल होस्, कसैको पनि बिछोडको समाचार हामीले बनाउन नपरोस्, हामी यति मात्रै चाहन्छौँ। कार्यक्रम चित्रपटका लागि सचेत खड्काको रिपोर्ट। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको एक मात्र फिल्मी कार्यक्रम चित्रपट। अब भने हामी तपाईलाई एउटा स्टुडियोतर्फ लिएर जाँदैछौँ, जहाँ चाँडै नै प्रदर्शन हुन लागेको चलचित्र पलासको गीत रेकर्डिङ कार्य भइरहेको छ। नेपाली चलचित्र क्षेत्रकी कान्छी निर्माताकी रूपमा चिनिएकी कृषा चौलागाई फेरि एकपटक चलचित्र निर्माणमा होमिएकी छन्। इन्साफ, कसम हजुरको, के म तिम्रो साथी बन्न सक्छु, हे युवा जस्ता फिल्महरू निर्माण गरिसकेकी निर्माता कृषा चौलागाई फेरि चलचित्र निर्माणमा होमिएकी हुन्। कृषाले अहिले बनाइरहेको चलचित्रको नाम हो पलास। पलास अर्थात् सुगन्ध रहित फूल। पलासको शीर्ष भूमिकामा रेखा थापाले अभिनय गरेकी छन् भने रेखालाई आयुब केसी, कामेश्वर चौरासिया, प्रकाश घिमिरे, कमल देवकोटा जस्ता कलाकारहरूले साथ दिएका छन्। पलासलाई पुण्य पलट र अपवाद जस्ता चलचित्रहरू निर्माण गरेका सुभाष कोइरालाले निर्देशन गरेका हुन्। जे होस्, पलास यतिखेर पोस्ट प्रोडक्सनको क्रममा रहेको छ। निर्माण पक्षले दिएको जानकारी अनुसार चलचित्र आगामी फागुन 27 गतेबाट देशभर एकैसाथ प्रदर्शनमा समेत आउने भएको छ। प्रदर्शनको संघारमा आइपुग्दा पलासको एउटा गीतको रेकर्डिङ भने यसै साता गरिएको छ। चित्रपट युनिट नक्साल स्थित भर्जन स्टुडियो पुग्दा पलासको गीतको रेकर्डिङ भइरहेको थियो, जहाँ हामीले चलचित्र अधकटीका नायक प्रदीप बास्तोलालाई गीत गाउँदै गरेको अवस्थामा भेटायौं।
कहिले काहीँ यस्तो गीत बन्छ जसले मन छुन्छ, बिचरा त्यो पलासको दोष के हो है, कसले सुन्छ, कसले सुन्छ। किन फुल्छ रङ्ग फिजाई सब देव देवी रिझाई, किन फुल्छ रङ्ग फिजाई सब देव देवी रिझाई, सुगन्धै छैन किन तर के पापिनीले बिराई, सुगन्धै छैन किन तर के पापिनीले बिराई।
त्यसो त प्रदीप हिरो हुनुभन्दा अघिदेखि नै सङ्गीत क्षेत्रमा आबद्ध थिए। यसअघि उनले कलिउड नामक चलचित्रमा सङ्गीत दिनुका साथै गीत समेत गाएका थिए र उनले गाइरहेको यो पलासको गीतका बारेमा भने चाहिँ प्रदीप के भन्छन् त?
पलास भन्ने तपाईँको टाइटल आफैले तपाईँले विचार गर्नुभयो भने यो एकदमै मिनिङफुल छ, एकदमै गहिरो अर्थ राख्छ यसले। सो टच गरी पनि हाल्यो त्यहाँमाथि अब हाम्रो कृषाजीसँगदेखि लिएर अब सम्पूर्ण युनिटसँग हाम्रो राम्रो रिलेसन डेभलप भएकोले गर्दाखेरि why not, आखिरी गीतले त प्लस पोइन्ट नै एउटा भनौँ न दिने हो, प्लस पोइन्टै हो गीत भनेको। सो एउटा राम्रो गीत भयो भने डेफिनेटली मुभीलाई पनि राम्रै गर्छ।
भन्ने हिसाबले मैले एउटा प्रयास गरेको। फर्चुनेटली उहाँहरूले मन पराइदिनु भयो र संयोगवश आज हामी जहाँ छौँ यसै भनौँ न, मिल्यो जुर्यो भन्नु पर्यो।
जे होस्, प्रदीपले गाउँदै गरेको यो गीत चलचित्र पलासको लागि प्रदीपले दिएको उपहार हो रे। पर्दामा यो गीतलाई क्रेडिट टाइटल आउँदा देख्न सकिनेछ भने निर्माण युनिटले यो गीतलाई प्रमोसनल सङका रूपमा अघि सार्ने भएको छ।
पलासको पर्टिकुलर टाइटल सङ भनेर पनि थिएन फिल्ममा। अनि अगाडिको तिनवटा गीत हाम्रो अर्जुनजीले गरेको पनि एकदम उत्कृष्ट छ होइन, त्यो गीत पनि हामी छिटै लन्च गर्दैछौँ। अनि यही बिचमा हाम्रो प्रदीपजीसँग भेट हुँदाखेरि चाहिँ उहाँले पलासको लागि यो गीत बनाउनु भएको रहेछ। अनि पलासको मिनिङफुल लिरिक्स एकदम मन पर्यो। अनि गीत सुन्दा सुन्दा काइन्ड अफ एडिक्ट जस्तो भयो, जति सुने त्यति मिठो, जति सुने त्यति मिठो जस्तो लाग्दै गएर ल यो क्रेडिटमा भए पनि राखौँ, यो गीत चाहिँ मलाई दिनुहोस् भनेर मैले उहाँसँग कुरा गरेपछि उहाँले बनाइदिनु भयो।
चलचित्र पलासको गीत रेकर्डिङको यो प्रसङ्गपछि अब हामी तपाईलाई एउटा चलचित्रको निर्माण घोषणा सम्बन्धी सानो सामग्री प्रस्तुत गर्दैछौँ। नयाँ नयाँ चलचित्रहरू निर्माण हुने क्रममा अर्को एउटा नयाँ चलचित्र पनि निर्माण हुने भएको छ, मधुमालती। हजुर, गत बिहिबार आयोजित एक कार्यक्रमका बीच चलचित्र मधुमालतीको निर्माण घोषणा गरिएको थियो। चलचित्र मधुमालती प्रेम कथाले भरिएको चलचित्र बन्ने उक्त कार्यक्रममा जानकारी गराइएको थियो। मधुमालतीको कथा शिशिर चालिसेले लेखेका हुन् भने शिशिर नै चलचित्रका निर्देशक समेत हुन्।
अहिले नर्मली 20-22 वर्षको मान्छेहरू भनेको अहिलेको जमानामा दुई तिनवटा ट्रेजेडी, दुई तिनवटा लभ सिक्वेन्सहरू भइसकेको हुन्छ होइन। त्यही भएर बढीभन्दा बढी मान्छेलाई लभ स्टोरीले छोला भन्ने चाहिँ मेरो एउटा सोचाइ भएर चाहिँ लभ स्टोरी चलचित्र नै छानेको।
चलचित्र मधुमालतीलाई शङ्कर कार्कीले निर्माण गर्ने भएका छन्।
पहिलादेखि नै 5-7वटा फिल्ममा मैले यो काम गर्दै आइरहेको थिएँ। अब यसमा चाहिँ के छ भने एउटा राम्रो निर्माता बनाउँ, एउटा राम्रो चाहिँ चलचित्र बनाएर देखाउँ भन्ने मेरो जुन एउटा उद्देश्य थियो, त्यही उद्देश्य चाहिँ अहिले यो मधुमालतीको घोषणा गर्न पाउँदा म खुसी छु।
चलचित्रमा अनुरूप पोखरेल, कुसुम नेपाल, सबिना थापा, केशव भट्टराई, रूपा राणा लगायतका कलाकारहरूको अभिनय रहनेछ।
मधुमालतीमा धेरै वर्षको स्ट्रगलपछि आइरहेको छु। दर्शकको मनोविज्ञानलाई चाहिँ मध्यनजर गरेर केही राम्रो काम गर्ने कोसिस गर्नेछु यसबाट।
यस्तो चलचित्रहरूमा क्यारेक्टरहरूमा हेर्दाखेरि त्यो क्यारेक्टरमा म भए नि हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो होइन। त्यो त सबैलाई नै लाग्ने कुरा नै हो होइन, प्रायः जस्तोलाई। अनि यो डाइरेक्टर सरले सानो उमेर भन्नु खोज्नुभयो, सानो उमेरको भन्नाले यो क्यारेक्टरमा नि सानै उमेरकै चाहिएको थियो, अनि फुच्ची फुच्ची चाहियो अरे, त्यही भएर।
चलचित्र मधुमालतीको फागुन 15 गतेबाट छायाङ्कन प्रारम्भ हुनेछ र चलचित्रको काठमाडौँ, इलाम, हेलम्बु लगायतका स्थानमा छायाङ्कन हुनेछ रे। चलचित्र मधुमालतीको यो समाचारपछि अब भने चलचित्र दर्पण छाया 2 को कुरा गरौँ। वरिष्ठ निर्देशक तुलसी घिमिरेद्वारा निर्देशित दर्पण छाया 2 को प्रोमो यसै साता रिलिज गरिएको छ, जुन चलचित्र आगामी फागुन 27 गतेबाट प्रदर्शनमा आउने भएको छ। हवस् त आजलाई यति नै। अर्को साता फेरि विविध सामग्री सहित हामी पुनः उपस्थित हुने नै छौँ कार्यक्रम चित्रपट लिएर। नमस्कार।
फुल दिएकै बुझ्छौ कि ओठले बोलु आज म।
तिमीलाई राखेलो यो मुटुको माझमा।
Asking my heart to love you forever, let's fall in love.
Asking my heart to love you forever, let's fall in love.
Hey, hey,
Happy Valentine's Day.
Happy Valentine Day.
Let it rain.
चित्रपट
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।